नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। आज 2082 साल वैशाख महिनाको 8 गते सोमबार, तदनुसार 21 अप्रेल सन् 2025, वैशाख कृष्ण पक्षको अष्टमी तिथि, उत्तराषाढा नक्षत्र, चन्द्रमा आज मकर राशिमा प्रविष्ट। राशिफललाई लिएर म उपस्थित भइसकेको छु। मित्रजनहरू आउनुहोस्। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन विशेष कर्म प्राप्तिको योग छ, तर अवसर र चुनौती एकसाथ देखा पर्ने हुँदा होसियारीका साथ काममा जुट्नुपर्ने हुन सक्छ है। तपाईँले कुनै विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। विशिष्ट व्यक्तिहरूको सहयोग जुट्नेछ। लगनशीलताले समाधान दिलाउन सक्छ तपाईँलाई। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना रहेको छ। व्यापारमा फाइदै फाइदा हुने योग छ, तर विरोधीहरूले दुःख दिनेछन्, सजग रहनुहोला। दोस्रो राशि वृष राशि। नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ, तर चुनौती समेत देखा पर्ने हुँदा होसियारीका साथ काममा जुट्नुपर्ने हुन सक्छ। तपाईँले छिद्र खोतल्नेहरूले दुःख दिनेछन्। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूले साथ सहयोग दिनेछन्। काम सम्पादन गर्न सजिलो हुनेछ तपाईँलाई। सामाजिक जिम्मेवारी बढ्नेछ। पहिलेको काम बढ्नाले नयाँ अवसर प्राप्त हुनेछ। सेवा, धर्मकर्म र परोपकारी काममा प्रवृत्त हुनुहुनेछ तपाईँ। तेस्रो राशि मिथुन राशि। समस्या र अर्थ अभाव एकसाथ सामना गर्नुपर्ने देखिन्छ। आँटेको काम रोकिने भयले सताउनेछ। गरेको श्रमबाट उचित लाभ नहुन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ तपाईँलाई। समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ तपाईँलाई। तत्काल अभाव पनि टर्नेछ तपाईँको। सञ्चित रकम खर्च गर्नु परे पनि पछि आउन सक्ने समस्या बेलैमा समाधान हुनेछ तपाईँको। चौथो राशि कर्कट राशि। रमाइलो भेटघाटले नयाँ अवसर दिलाउन छ अनि नयाँ अवसर पनि जुटाउन सक्नुहुन्छ तपाईँले। भौतिक साधन जुट्नाले पेसा व्यवसायमा उत्साहजनक परिवर्तन आउने योग छ। व्यापार बढ्नाले मनज्ञ लाभ मिल्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। घुमफिर तथा मनोरञ्जनको समय आएको छ। अतिथिका रूपमा सत्कार पाउन सक्नुहुन्छ। प्रेम र मित्रताको बन्धन पनि तपाईँको कसिलो हुनेछ। पाँचौं राशि सिंह राशि। परिस्थितिवश केही समस्यामा अल्झनु पर्ने देखिन्छ। तपाईँले काम अड्किनाले उद्देश्य प्राप्त गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्, सावधान। कमजोर नतिजा सच्याउन काम दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। आज तत्काल फाइदा नहुने देखिन्छ। यही काममा तपाईँ अल्मलिनु पर्ने पनि हुन सक्छ, तापनि पछिका लागि भने पूर्वाधार तयार गर्न भने तपाईँले सक्नुहुनेछ। छैटौँ राशि कन्या राशि। अवसरले पछ्याए पनि मौकाको फाइदा उठाउन निकै मिहिनेत गर्नुपर्ने हुन्छ। आज तपाईँले स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। मिहिनेतको परिणाम भने राम्रै हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्न सक्नुहुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। झमेला बिहोर्नु परे पनि शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ तपाईँको आज। सातौँ राशि तुला राशि। घर परिवारमा असमझदारी बढ्न सक्छ। आज फजुल खर्च बढ्नेछ भने काममा पनि उल्झन आउन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्त्याउनेछ। मान सम्मानमा समेत आघात पुग्ने सम्भावना छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। श्रम अनुसार सोचेको फाइदा नहुन सक्छ, तर परिस्थिति अनुसार नियम मिचेर भए पनि कुनै काम गर्न अघि सर्नुपर्ने हुन सक्छ तपाईँले। आठौँ राशि वृश्चिक राशि। प्रक्रिया नमिल्नाले काम दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। आज प्रतिस्पर्धामा उत्रनु परे पनि मिहिनेतले उपलब्धि हात पार्न सक्नुहुनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। विभिन्न अवसरले सफलताको यश पनि दिलाउन सक्छ तपाईँलाई। भौतिक साधन जुट्नाले दिगो योजना अघि बढ्नेछ। कामले प्रतिष्ठा दिलाउनेछ।
नियमित काम बने पनि आफ्नै सहयोगीहरू काममा बाधक बन्न सक्छन्, त्यसैले तपाईले होसियारीका साथ काम गर्नुपर्ने हुन्छ। नौ राशि धनु राशि। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सक्नुहुन्छ। बोली व्यवहारमा अलि सजग रहनुपर्ने हुन सक्छ। हातबाट लक्ष्मी बाहिरिने योग छ तपाईँको आज। कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने हुन सक्छ। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउन सक्छ। सावधानीले मात्र तपाईँको आजको कार्य सिद्धि हुनेछ। दशमा राशि मकर राशि। सहयोगीहरू प्रशस्तै भेटिनेछन् भने रचनात्मक कार्य प्रारम्भ गर्ने समय तपाईँलाई आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाउन सक्नुहुन्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। विगतका कमजोरीहरूलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग पनि भेटघाट हुने योग तपाईँको रहेको छ। दशमा राशि कुम्भ राशि। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। खर्च लागे पनि रोकिएका काम बन्नेछन्। लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ। तपाईँलाई दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ। आज व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने देखिन्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न भने तपाईँले सक्नुहुनेछ। बाह्रमा राशि मीन राशि। मिहिनेतले राम्रो परिणाम दिलाउनेछ। तपाईँलाई आज तारिफ योग्य काम गर्दै मनज्ञ धनार्जन गर्ने योग आएको छ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय तपाईँलाई आएको छ। कृषि, पशुपालन आदिमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट तपाईँले प्रशस्त लाभ लिन सक्नुहुन्छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम पनि हात लागि हुने समय तपाईँलाई आएको छ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा म हजुरहरूको राशिफललाई लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।